अब स्टार्ट भयो है त। अब बिगार गर्ने कि नगर्ने हो? अब बल्ल चाहिँ एकदम मिठो भयो है साथीहरू। एकले अर्कालाई सपोर्ट गर्नु होला। मलाई गर्नुहुने साथीहरूलाई म पनि सपोर्ट गरिरहेको छु, सदैव गर्नेछु है त साथीहरू। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई फेरि पनि सलिना राई टुवेल युट्युब च्यानलमा स्वागत छ। नमस्ते, जय मसीह। अनि आराम हुनुहुन्छ साथीहरू? के गर्दै हुनुहुन्छ हिजो आज है? अनि म चाहिँ साथीहरू आज चाहिँ यहाँ किचनमा तपाईँहरूले देखिसक्नु भएको छ। अनि साथीहरू ल, अनि आज चाहिँ म यसो ट्राई गरौँ भनेर है, त्यस्तो राम्रो मलाई आउँदैन, ट्राई गरौँ भनेर समोसा साथीहरू खाजा चाहिँ बनाउन लागेको छु। मेरो दुईटा छोरालाई स्कुल लानुपर्ने फेरि है, के गर्नु अब यताउता यताउता गर्दा गर्दा ढिलो हुन आँटिसक्यो साथीहरू। बाहिरको थोरै कामहरू सकाएर म चाहिँ फेरि खरार घरभित्र आइसकेको छु। ल साथीहरू, के छ हजुरहरूको खबर? एकअर्कालाई सपोर्ट गर्नुहोस् है। अनि मलाई पनि सपोर्ट गरिराख्नु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। जति साथीहरूले मलाई यति धेरै माया गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, हजुरहरूलाई पनि म सपोर्ट गरिरहेको छु। जतिजनालाई मैले थाहा पाइरहेको छु मलाई सपोर्ट गर्नुभएको, अनि यसरी नै एकअर्कालाई सपोर्ट गरौँ, अगाडि बढौँ है त साथीहरू। हुन्छ साथीहरू, अब आज भने अब चाहिँ म चाहिँ आफ्नो कामतिर लागेँ है त साथीहरू। साथीहरू मैले चाहिँ थोरै आलु लिइसकेँ। यो चाहिँ गत सालको पुरानो आलु हो, मैले लिइसकेँ। यसलाई चाहिँ अब म थोरै तातो पानी लगाउने छु अनि यसलाई चाहिँ म बसाइदिनेछु है त साथीहरू। साथीहरू मैले यो आलु पनि बसाइसकेँ है त। फेरि यता मैले मैदा लिइसकेको छु अनि यहाँ चाहिँ मैदा लगाउनलाई रेडी गरेको छु। ल साथीहरू, मैले चाहिँ यति पिठो लिइसकेँ है त। ल साथीहरू, म चाहिँ यसलाई मुछ्न पनि स्टार्ट गरेँ है त। ल साथीहरू, अब पिठो मुछ्न सुरु गरियो है। अब यसलाई मुछेर डल्लो बाहिर राखेर एकछिन प्लास्टिकमा आधा घन्टा जति म चाहिँ प्लास्टिकमा राख्ने गर्छु है। अब अलिक आज चाहिँ अलिक ढिलो ढिलो पनि भयो, के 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 कामहरू गर्दा बाहिरतिर है साथीहरू। अनि आज चाहिँ यसो थोरै भए पनि यो बनाएर लगिदिनु पर्यो। अनि सधैँ अब यो बनाएर लगिदियो भने खुसी पनि मान्छ नि त नानीहरू होइन। त्यही भएर साथीहरू म चाहिँ हतार हतार त गरेको, अब धेर छैन साथीहरू, एक घन्टा पनि छैन होला टाइम कि एक घन्टा जति छ कि है। फेरि आधा घन्टा जति एकछिन यसलाई राखेर फेरि बाहिर अरू कामहरू सकाउनु छ। अनि साथीहरू यस्तै छ है मेरो हाल खबर त। तपाईँहरूको के छ, हिजो आज के गर्दै हुनुहुन्छ अनि मलाई कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अनि कमेन्ट गर्न नभुल्नु होला है। अनि ल साथीहरू, जतिजना साथीहरूले मलाई सपोर्ट गरिराख्नु भएको छ नि, मैले तपाईँहरूलाई पनि सपोर्ट गरिरहेको छु है साथीहरू। मलाई मात्रै फेरि मैले मात्रै सपोर्ट गर्नु पर्यो होला भनेर नसुर्ताउनु होला मेरो च्यानलमा आएर है। मैले तपाईँहरूलाई पनि सपोर्ट गरिरहेको छु। अनि ल साथीहरू, एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ, बढ्नुपर्छ है। अब यस्तै हो। ल साथीहरू, हुन हुन पनि लाग्यो यो पनि नानीहरूको खाजा पुऱ्याउनु लानु ड्युटी त है खतरा नै छ नि त। अरू कामहरू पनि अब घरको कामहरू गर्दै एकजना त पुरा ड्युटी लाग्नुपर्ने बच्चाहरूलाई नि यो स्कुल लगाएपछि है। अलिकति तेल लाएर चाहिँ साथीहरू यसलाई मारिदिनु पर्यो कि है। ल धेर पनि हुन्छ, फेरि धेरै पनि लाउनु हुन्न नि त होइन। ल साथीहरू, अब चाहिँ रेडी भयो है। मैले चाहिँ यसलाई चाहिँ एउटा प्लास्टिकमा प्याक गरिदिनेछु। यत्तिको भएपछि चाहिँ आज मैले अलिक पिठो चाहिँ ढिलो मुछेँ कि साथीहरू, अरू अरू कामहरू पनि पर्यो बाहिरतिर पनि। ल रेडी भयो साथीहरू, हेर्नुहोस् है। अब चाहिँ म यो भित्र लगाइराख्नु पर्यो है। यो चिउराको खोलो हो, चिउरा खनेको मैले यो भित्र लगाइराख्नु पर्यो। प्लास्टिक पनि साथीहरू चाहिएको बेला त कहाँ पुग्छ पुग्छ भने नचाहेको बेला हुन्छ है, चाहिएको बेला त। ल साथीहरू हेर्नुहोस् त, मैले यहाँ राखिराखेको छु। ल अब यसलाई राखेर म चाहिँ अरू काम गर्न फेरि हिँडेँ साथीहरू। ल साथीहरू, म चाहिँ तल बन्दाबारीमा आइसकेको छु है। एउटा बन्दा लानु पर्यो अनि अलिकति मिक्स गर्नु पर्यो भनेर सानो सानो बन्दा चाहिँ लानु पर्ला है। साथीहरू, म चाहिँ यही बन्दा लगेर जानु पर्यो है, अलिक सानो सानो नै लानु पर्ला। ल साथीहरू, मैले बन्दा पनि लिएर आइसकेँ, सानो चाहिँ टिपेको है। अब यसलाई धुनु पर्नेछ। ल साथीहरू, आलु चाहिँ पाकिसक्यो। मैले चाहिँ यसलाई चाहिँ अलिकति पानीले भिजाउनु पर्यो, छिटो हुन्छ नि त भनेर। साथीहरू, आलु पनि रेडी भयो है। अनि यता रहेको छ बन्दा, अब यहाँ मैले फुर्काउनु लागेको छु यसमा। अनि यहाँ चाहिँ मैले अलिकति यो पनि लिएको छु है, चनाहरू पनि लिएको छु। अनि यहाँ मैले यिनीहरू रेडी गरिसकेको छु। अब छिटो छिटो चाहिँ म तयार गर्नेछु है त। ल साथीहरू, रेडी भयो है त, तपाईहरुले देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ मुछ्नुपर्छ है। साथीहरू, अलिक तातो हुने रहेछ है, एक दुईजना चाहिँ बढी हुन्छ कि जस्तो लाग्यो, निकालिराख्नु पर्यो है। यति एक दुईजना चाहिँ बढी भयो भने भरे यो भए यो राखिराख्यो भने तरकारीहरू खानु मिल्छ नि त होइन। ल साथीहरू, मैले चाहिँ यतिको चाहिँ बनाउनु पर्यो है त। ल साथीहरू, एकदम तातो छ है, यसलाई चाहिँ यसरी छुरीले काटिदिनु पर्यो है, धेरै तातो भयो कि त्यही भएर। साथीहरू, मैले चाहिँ यतिको किचाएको छु। अब यसलाई मजाले एकै ठाउँ गरेर चाहिँ किचाउनु पर्ला है। यिनीहरूलाई चारैतिर छरिदिएर बन्दा यो सबै मिसाएर साथीहरू हल्का चना पनि छरिदिनु पर्ला है, थोरै चना नि लगाउनु पर्यो। ल अनि यो लसुनको टुक्राहरू पनि थोरै थोरै छरिदिनु पर्ला। ल साथीहरू, रेडी भयो। अब यसलाई मुछ्ने हो साथीहरू। ल साथीहरू, नुन छरिदिएको है लास्टमा चाहिँ। ल अब यसलाई चाहिँ सरासर म चाहिँ मुछिदिन्छु है साथीहरू, हल्का मुछिदिने हो। ल साथीहरू, अब चाहिँ मैले चाहिँ यसलाई सुप बनाउन लागेको है। मैले चाहिँ थोरै यो चना पनि लगाइदिएको है त। साथीहरू, अब स्टार्ट भयो है त। यो चाहिँ ट्याक्कै रेडी भयो। अब चाहिँ अरू काम गर्न स्टार्ट गर्छु है त म। ल साथीहरू, अब चाहिँ म चाहिँ बेल्नलाई स्टार्ट गरेँ है त साथीहरू। हल्का हल्का पिठो पनि यहाँ राखेको छु है, थोरै थोरै पिठो लाउँदै लाउँदै बेल्नु पर्ला। फाइनली पिठो नि एकदम राम्रो भएछ है। यो पनि अघि भिजाएको के भन्छ डल्लो पारेर राखेको पिठा पनि मैले यति चाहिँ रेडी गरिसकेँ, आधी बाँकी छ। साथीहरू, अब तेल पनि तातिसक्यो भन्दा पनि हुन्छ है। साथीहरू, घन्टी बजिसक्यो स्कुलमा, कहिले पाकिसक्छ हौ यो। ल साथीहरू, कुद्दै कुद्दै गएर छोरालाई खाजा पनि पुऱ्याइराखेर आएँ है। अब फेरि एउटा छोराले लिनु जानु छ एकछिनमा। ल ल खेलाउने रहेछ मेरो छोरा नि लिएर आएको साथीहरू। अझै यसको म्यामहरू निको नभएर हो बिजोग भइसक्यो हाम्रो नानीहरूको। ल साथीहरू, यहाँ एक दुई तिनवटा बाँकी थियो, मैले चाहिँ खोल्दैछु त्यो पनि। ल अब चाहिँ मेरो कान्छालाई हतार परिसक्यो। हतार पर्छ छिटो खाने। ल आजको खाजा चाहिँ जेठा छोरालाई मैले दिएर नि आइसकेँ, कान्छालाई स्कुलबाट लिएर नि आइसकेँ है। अनि रेडी भइसकेको छ, अब चाहिँ सुप लिएर खाने हो। मेरो छोराको काम हेर्नु है साथीहरू, सबै स्टिक त ग्राम ग्रुम भाँचिदिएछ र है। यसले त सजिलो थियो मलाई भिडियो गर्नलाई। यहाँ रुँदै बस्दैछ यसरी।
अबदेखि स्टिक भाँच्ने कि नभाँच्ने? भाँच्ने कि नभाँच्ने? अनि यसरी भाँच्नु मिल्छ त? यसरी यहाँ हेर, यहाँ हेर, अब यो के गर्नु त यो? यहाँ हेर, यी यस्तो, यी यस्तो भएर अनि यसरी बिगार गर्नु मिल्छ त मोमोको? अब बिगार गर्ने कि नगर्ने? हो, अबदेखि नगर्नु यसरी बिगार है। हेर्नु न साथीहरू, सबै स्कुलबाट आएपछि त यहाँभित्र ऊ आयो, म बाहिर टोइलेटतिर गएर आएको त आएर पनि मेरो स्टिकलाई है भाँच्नु सबै भ्याएछ कि यसले त। अनि मारी रिसाइदिएको हेर्नु न, यो त कामै नलाग्ने भइहाल्यो नि साथीहरू, सबै भाँचेछ कि यी यतै भाँचेछ, ग्राम ग्रुम गएछ। ल अब नरुने, अब भयो नरुने, हस् हस् कि होइन, अब नरुने हस्। ल ल अब खाजा खाने, अबदेखि बिगार नगर्ने, बिगार गरेर चाहिँ यसरी कुटाइ खान्छ मम्मीको फेरि हस्। मम्मीको त भाटा त्यसरी खान्छ त। बाबाले नि आएर कुट्ने अरे, बिगार गरेर कान्छाले। लु अब चाहिँ नरुने हस्, ल नरुने, लु भयो भयो, लु भयो। ल साथीहरू, अब यसलाई खाजा दिनुपर्छ है, बिगार गरिहाल्यो, के गर्नु बच्चाहरू यस्तै हो, के गर्नु। ल अब खाने हस्, कान्छाले यहाँ लगाइदिन्छु मलाई मम्मीलाई यहाँ हस्। कतिवटा खान्छ कान्छाले? कतिवटा खाने? एउटा कि दुईवटा खाने? अलि धेरै खाने कि थोरै? धेरै भन नि त नि, धेरै भनेको थोरै भन्छ। अझै खाने कि यति खाऊ अनि लगाइदिन्छु हस्। ल साथीहरू, हामी चाहिँ स्टार्ट गऱ्यौँ है खानालाई। अब छोराले बिगार्ने गरिदिइहाल्यो, के गर्नु है, यो बच्चासँग बस्नु साह्रै गाह्रो छ साथीहरू, बिगार्ने गरिहाल्यो। अलिक खोर्सानी चाहिँ पिनेर लाउनु पर्ने भएछ, फेरि बच्चाहरूलाई खोर्सानी खाँदैन अनि गाह्रो छ हौ साथीहरू, नानीहरूले खोर्सानी खाँदैन नि त मेरो चाहिँ। साथीहरू अलिकति खोर्सानी चाहिँ लिएर आउनै पर्यो है, उता छ पिनेर ल्याउनु पर्यो। ल साथीहरू, मैले चाहिँ खोर्सानी पनि पिनेर लिएर पनि लगाएँ है। खोर्सानीसँग चाहिँ खानु पर्यो कि साथीहरू। अलिक आज चाहिँ साथीहरू हाम्रोतिर चाहिँ पुरा दिन बिग्रेको छ है, दिन बिग्रेर यस्तो बिजोग छैन, पुरा दिन बिग्रेर साथीहरू। बल्ल चाहिँ एकदम मिठो भयो है साथीहरू। पिरो भयो नि त, हल्का पिरो चाहिँ मनपर्छ साथीहरू, धेरै पिरो चाहिँ खान सक्दिनँ कि मैले। एकदम मिठो भयो है साथीहरू, विशेष त धेरै खुसी लाग्यो। मेरो छोरा दुईले चाहिँ धेरै खानु मन गरेको थियो कि साथीहरू। कान्छाले भन्दा पनि जेठाले चाहिँ धेरै अब उसले त ठुलो भइसकेको छ नि त होइन, उसले त खानाहरू चिन्छ नि त। कान्छाले चाहिँ अब खासै भन्नु जान्दैन नि त यो खाने त्यो खाने भनेर। ए खानु खानु मिठो भयो। यसरी खानुपर्छ, अलिक यता खानु है, उ नानुमा खान्छ है।
ल साथीहरू, हामीले खाजा पनि खाइसक्यौँ, हजुरहरूले देखिसक्नुभयो। आज चाहिँ मैले समोसा खाजा बनाएको थिएँ होइन साथीहरू। अनि अहिले चाहिँ साथीहरू हाम्रोमा चाहिँ एकदम झरी पर्न लागेको छ है, झमझम निन्द्रा आइरहेछ हेर्नु न आँखा। अनि त्यहाँबाट हामीले चाहिँ खाजा पनि खाइसक्यौँ। अनि यहाँ चाहिँ रहेको छ यो चाहिँ मेरो श्रीमानलाई अनि मेरो छोरालाई राखेको है त साथीहरू। ल साथीहरू, खाजा पनि एकदम मिठो थियो भयो होइन, धेरै त नभनौँ अलिअलि। अनि खाजा पनि खाइयो। आज हाम्रो खाजा चाहिँ यस्तै रह्यो, हजुरहरूको के रह्यो होला खाजा साथीहरू। ल है साथीहरू, अब चाहिँ आजको ब्लगबाट म इन्ड गर्नेछु ल।
एकदम धेरै चिसो भएको कारणले गर्दा चाहिँ साथीहरू अब चाहिँ म बिदा माग्नुपर्ने बेला आइपुगेको छ। मलाई बिदा दिनु होला, आफ्नो पनि ख्याल गर्नु होला साथीहरू। एकदमै यो मौसम चाहिँ त 2 दिन उग्रेको थियो साथीहरू, जम्मा 2 दिन। हेर्नु न फेरि पनि त्यस्तै हुन थालिहाल्यो। अब कहिलेसम्म जाडो हुने हो, धुम्म हुने हो साथीहरू। हाम्रो ठाउँ चाहिँ एकदमै खत्तम छ हौ, एकदम चिसो बढी के, अनि धेरै चिसो भइरहेछ। अनि टोपी सोपी लाएर है, मैले चाहिँ टोपी सोपी लाएर चट्ट अनि बसिराखेको। अब चाहिँ बाहिर थोरै कामहरू गर्न जानु चाहिँ पर्ने नै छ, तर भ्लगलाई चाहिँ म इन्ड गरिदिन्छु है त साथीहरू। आफ्नो ख्याल गर्नुहोला, एकले अर्कालाई सपोर्ट गर्नुहोला। मलाई गर्नुहुने साथीहरूलाई म पनि सपोर्ट गरिरहेको छु, सदैव गर्नेछु है त साथीहरू। ल साथीहरू, बाई बाई साथीहरू, टेक केयर। आउने भ्लगहरूमा फेरि भेट्दै नै गर्नेछौँ, एकअर्कालाई सपोर्ट गर्न भुल्ने छैनौँ होइन साथीहरू। ल सी you.